एकल बच्चा हुर्काउँदा ध्यान दिनुपर्ने 7 कुरा। के तपाईँ एकल बच्चा हुर्काइरहनु भएको छ? यी 7 कुरामा ध्यान दिनुहोस्। सन्तान जति थोरै हुन्छन् उति नै पालन पोषण गर्न सहज हुन्छ। धेरै सन्तान हुर्काउँदा जति अभाव र समस्याहरू झेल्नुपर्छ, थोरै सन्तान हुर्काउँदा त्यस्तो हुँदैन भन्ने सोचका साथ आजभोलि एउटा मात्र सन्तान जन्माउने प्रचलन बढ्दो छ। एउटा मात्र सन्तान भए उसलाई आमा बुबाले पर्याप्त स्याहार सुसार गर्न सक्छन् भन्ने सोचाइ पाइन्छ। केही वर्ष पहिले र अहिले बालबालिका हुर्काउने तरिकामा ठूलो भिन्नता छ। पछिल्लो समय व्यस्त जीवनशैली, पैसा कमाउने चाहना र बढ्दो कामको दबावले अधिकांश अभिभावकले छोराछोरीलाई समय दिन सकेका छैनन्। यस्तोमा आमा बाबुले एकल बच्चाको पालन पोषण र हेरचाहमा उचित ध्यान नदिँदा उनीहरू एक्लोपनको शिकार हुन सक्छन्। एकल बच्चाको पालन पोषण गर्दा आमा बाबुले बच्चालाई पर्याप्त समय दिनुपर्छ। यसो नगर्दा बालबालिकामा एक्लोपनको जोखिम हुन्छ। आमा बाबु दुवै काम वा रोजगारीमा रहेका बालबालिकाहरू जिद्दी हुने र एक्लोपनको शिकार हुने सम्भावना बढी हुन्छ। त्यसैले हरेक अभिभावकले एकल बच्चा हुर्काउँदा यी 7 कुरालाई ध्यान दिनुपर्छ। बच्चालाई आत्मनिर्भर हुन प्रोत्साहन गरौँ। आमा बाबुले एक्लो सन्तान हुर्काउँदा सबै ध्यान सधैँ बच्चाको वरिपरि नै रहन्छ र यो प्रक्रियामा उनीहरूले बच्चालाई यति धेरै ध्यान दिन थाल्छन् कि सानो सानो काम पनि गर्ने मौका नै दिँदैनन्। यसो गर्दा बच्चाको व्यक्तित्वमा नकारात्मक प्रभाव पर्छ। स्वतन्त्र दिउँ। बच्चालाई आफ्नो काम आफै गर्न र केही नयाँ काम गर्ने स्वतन्त्रता दिनुपर्छ। यसो गर्दा उसले आत्मविश्वासका साथ काम गर्न सिक्छ र आफ्नो आवश्यकता पूरा गर्न अरूको भर पर्नु पर्दैन। साथै बालबालिकाको स्वाधीनता र आत्मविश्वास बढाउन पनि सहयोग गर्नुपर्छ। बच्चाबाट धेरै अपेक्षा नगरौँ। आमा बाबुले एकल बच्चाको बारेमा धेरै उच्च अपेक्षा राख्ने गर्दछन्। यस्तो अवस्थामा उनीहरूले सानो गल्ती गर्दा पनि बच्चा दबावमा आउँछ र आत्मविश्वास गुमाउन थाल्छ। त्यसैले बच्चाबाट उच्च अपेक्षा राख्नु हुँदैन। बच्चाले गल्तीबाट मात्र सिक्छ र उसको अधिकार पनि हो। उमेर अनुसारको व्यवहार गरौँ। एकल बच्चाको मानसिकता बुझेर उसको उमेर अनुसार व्यवहार गर्नुपर्छ। आफ्नो कारण अभिभावक सधैँ खुसी हुन्छ भन्ने चाहना बालबालिकाको हुन्छ, तर अभिभावकले भने बच्चाको सानो सानो गल्तीमा पनि उनीहरूलाई गाली गर्ने गर्छन्। यसले बच्चामा आत्मदेहको भावना विकास हुन थाल्छ। यो नकारात्मक भावनाले बच्चा र अभिभावक बीचको सम्बन्धलाई बिगार्न सक्छ। त्यसैले अभिभावकले बच्चालाई उमेर अनुसार उपयुक्त निर्णय गर्न, जिम्मेवारी लिन र समस्या हल गर्नमा मद्दत गर्नुपर्छ। बच्चाको हरेक इच्छा पूरा नगरौँ। आमा बाबुले आफ्नो एक्लो सन्तानलाई यति धेरै माया गर्छन् कि उसको हरेक इच्छा पूरा गर्न बच्चाले जे चाहेको छ त्यो पूरा गरिदिनु जरुरी छैन, किनभने बालबालिकालाई थाहा हुँदैन आफूले मागेको कुरा उचित छ कि छैन। बच्चाले भनेको हरेक कुरा पूरा गरिदियो भने उनीहरूमा गलत मनोविज्ञान विकास हुन्छ, जसले गर्दा पछि उनीहरू जिद्दी, कुरा नबुझ्ने, अटेरी हुन पुग्छन्। आफ्नो इच्छा बच्चामा नथोपरौँ। धेरै पटक यस्तो पनि देखिन्छ कि आमा बाबुले एकल बच्चामा आफ्नो इच्छा थोपर्न थाल्छन्, जसले बच्चालाई डाक्टर बनाउने, इन्जिनियर बनाउने चाहना राख्छन्। सन्तानको माध्यमबाट आफ्ना सबै इच्छा पूरा गर्न चाहन्छन्। यो लक्ष्य हासिल गर्ने प्रयासमा उनीहरूको सबै स्वतन्त्रता खोसिन्छ र बच्चाहरू एक्लो महसुस गर्न थाल्छन्। त्यसैले बच्चालाई आफ्नो इच्छा अनुसार बनाउन चाहने भन्दा पनि उनीहरू के चाहन्छन् भन्ने कुरामा अभिभावकले ध्यान दिनुपर्छ। आवश्यकता भन्दा बढी सुविधा नदिउँ। आमा बाबुले एकल बच्चालाई हरेक सुविधा दिने प्रयास गर्छन्। आफ्ना छोराछोरीलाई खुसी बनाउन क्षमता भन्दा बढी खर्च गर्छन्। आफ्ना एक मात्र सन्तानले सबै सुविधा पाउनुपर्छ भन्ने अभिभावकको धारणा हुन्छ। तर यसरी उनीहरूलाई धेरै सुविधा दिँदा उनीहरू क्षमता भन्दा बाहिरको कुरा पनि माग गर्न थाल्छन् र माग पूरा नभए घुर्की लगाउने, रुने गर्न सक्छन्। त्यसैले बालबालिकालाई सीमित सुविधामा मात्रै राख्ने बानीको विकास गर्नुपर्छ। खुला संवाद गरौँ। एकल सन्तान हुने अभिभावकले आफ्ना बालबालिकासँग खुला संवाद बढाउनुपर्छ। घरमा एउटा सुरक्षित स्थान बनाउनुहोस् जसमा बच्चाले आफ्नो भावना, चिन्ता र आवश्यकताहरू अभिभावक समक्ष खुला रूपमा व्यक्त गर्न सकोस्। बाहिरी सम्बन्ध बनाउन प्रोत्साहन गरौँ। बालबालिकालाई पारिवारिक बाहेक अन्य आफन्त वा नजिकको साथीसँग सम्बन्ध बनाउन सहयोग प्रदान गर्नुपर्छ।
यसो गर्दा उनीहरू सामाजिक वातावरणसँग घुलमिल हुन सक्छन्, जसले सामाजिक समर्थन बढाई आत्मसम्मानमा वृद्धि गर्छ। समय र नियमित तालिका प्रदान गरौँ। समय र नियमित तालिकाको वातावरणले बच्चाको चिन्ता कम गराई सुरक्षित महसुस गराउँछ। दिनचर्या नियमित गरेर उनीहरूले व्यवस्थित रूपमा सबै कुरा व्यवस्थापन गर्न सक्छन्। बच्चालाई तनाव व्यवस्थापनको कौशल सिकाउनु पर्छ। आवश्यकता अनुसार मद्दत माग्न उत्साहित गर्न पर्छ।